हेलो दोस्तों, हजुरलाई फेरि एकचोटि मेरो च्यानल स्पोर्ट्स इन्फिनिटीमा स्वागत छ। ICC Cricket World Cup League 2 मा नेपालको लगातार दुई शर्मनाक हारपछि नेपाल क्रिकेट संघ क्यानले टोलीका कप्तान परिवर्तन गर्न निर्णय गरेको छ। सबैको मनमा प्रश्न छ कि नेपाल क्रिकेट टिम पुनः आगमन गर्न सक्छ? टोलीको प्रदर्शनमा बदलाव आउन सक्छ? शर्मनाक हारले टोलीको कोचमा केही स्पष्ट कमजोरीहरू देखिएको छ। उनीहरूले बोलिङ, ब्याटिङ र फिल्डिङसँग सङ्घर्ष गरेका छन् र उनीहरूसँग आफ्ना विपक्षीहरूसँग लड्न ठोस रणनीतिको अभाव छ जस्तो देखिन्छ। हारले उनीहरूको प्रदर्शनमा मात्र नभई मनोबलमा पनि असर पारेको छ। टोलीको आत्मविश्वास कम छ र यो तिनीहरूको शारीरिक भाषा र समग्र व्यवहारमा स्पष्ट छ। नेपाली फ्यानहरू निराश छन्। अर्को हारले नेपाल क्रिकेट टिमलाई ठूलो धक्का लाग्छ, जसले विश्वकप खेल्नका लागि अझ चुनौतीपूर्ण बनाउँछ। दबाव बढ्दै गएको छ र टोलीले अझ राम्रो गर्न, सुझाव दिने र मनोबल बढाउन सक्ने कप्तानको आवश्यकता छ। वर्तमान कप्तानको नेतृत्वमाथि प्रश्न उठाइएको छ र यो परिवर्तनको समय हो कि भनेर धेरैले सोच्दैछन्। टोलीलाई टेबलमा स्थिरता र स्थिरता ल्याउन सक्ने कसैको आवश्यकता छ र सन्दीपको नाम सम्भावित कप्तानको रूपमा चर्चा भइरहेको छ। सन्दीपको विगतका प्रदर्शनहरू प्रभावशाली छन्। कमसेकम भन्नका लागि उनी लगातार प्रदर्शन गर्दै आएका छन्। उनले यो पनि देखाए कि उनी दबावमा प्रदर्शन गर्न सक्छन्, जुन कुनै पनि कप्तानका लागि महत्त्वपूर्ण गुण हो। उनले पहिले नै केही खेलहरूमा टोलीको नेतृत्व गरिसकेका छन् र परिणामहरू आशाजनक छन्। सन्दीपमा उत्कृष्ट कप्तान बन्ने क्षमता छ भन्ने विश्वास गर्ने धेरै छन्। उनले मैदानमा आफूलाई प्रमाणित गर्दै आएका छन् र उनको नेतृत्व गुणहरूलाई बेवास्ता गर्न गाह्रो छ। यसबाहेक उनले पहिले नै आफ्ना टोलीका साथीहरूको सम्मान पाएका छन्, जुन आधा लडाइँ जितेको छ। हालैका हारहरूले टिममा मनोबल घटेको छ, तर सन्दीपको कप्तानीले उनीहरूको मनोबल बढ्छ र खेलाडीहरू जोसमा आउँछन्। निष्कर्षको रूपमा कप्तानको रूपमा सन्दीपको उपयुक्तता धेरै बहसको विषय हो, तर एउटा कुरा निश्चित छ, टोलीलाई परिवर्तन चाहिन्छ। सन्दीप यस कामका लागि सही व्यक्ति हुन् कि होइन भन्ने प्रश्न समयको साथ मात्र जवाब दिन सकिन्छ। टोलीलाई स्थिरता, निरन्तरता र प्रेरणा ल्याउन सक्ने कसैको आवश्यकता छ र सन्दीपसँग त्यो गर्ने क्षमता छ। भिडियो हेर्नका लागि धन्यवाद र यदि तपाईसँग सन्दीपको कप्तानीको बारेमा कुनै राय छ भने हामीलाई तल कमेन्ट मार्फत भन्नुहोला र यदि तपाईँ नयाँ हुनुहुन्छ भने नेपाल क्रिकेट न्युजका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जय नेपाल।